शुक्रबारबाट देशभर प्रदर्शनमा उत्रिएको युवा स्टार अनमोल केसी अभिनीत फिल्म कृको 6 दिने कलेक्सन रिपोर्ट सार्वजनिक भएको छ। बिहिबार राजधानीमा पत्रकारसँग भेटघाट गर्दै निर्माण युनिटले फिल्मको कलेक्सन रिपोर्ट सार्वजनिक गरेको हो। दर्शकलाई धन्यवाद दिँदै निर्माता सुभाष गिरीले फिल्मको 6 दिने कलेक्सन 5 करोड 44 लाख रहेको बताएका छन्। यसबाट निर्माताले 2 करोड 40 लाख सेयर प्राप्त गर्नेछन्। कृले पहिलो दिन देशभरबाट कुल 95,65,248 रुपैयाँ, दोस्रो दिन 1,77,64,736 रुपैयाँ, त्यस्तै तेस्रो दिन 66,68,725 रुपैयाँ, चौथो दिन 65,19,993 रुपैयाँ, पाँचौँ दिन 85,69,445 रुपैयाँ र छैटौँ दिन 62,95,860 रुपैयाँ कलेक्सन गरेको निर्माता गिरीले जानकारी दिए। यस्तै निर्माताले फिल्मको ओभरसिज राइट्स 80 लाख र ब्रान्डबाट 50 लाख रुपैयाँ हात पारिसकेका छन्। निर्माता गिरीले भने, 6 दिनको कलेक्सनसँगै अब हामी सुरक्षित भएका छौँ। अब फिल्मले गर्ने व्यापार हामीलाई नाफा हुनेछ। पहिलो हप्ता कृले देशभर 118 पर्दा पाएको थियो। फिल्मका अर्का निर्माता भुवन केसीले कृलाई मिलेको दर्शकको उत्साहजनक साथले आगामी दिनमा अझ राम्रो फिल्म बनाउन हौसला मिलेको बताएका छन्। उनले भने, हामीले निकै महँगो लागतमा फिल्म बनायौँ। हामीलाई के थाहा थियो भने राम्रो फिल्म बनाए दर्शकले मन पराउनुहुन्छ। कृले त्यो प्रमाणित गरेको छ। दर्शकको यो साथले भोलिका दिनमा झन ठुलो लागतमा फिल्म निर्माण गर्ने जोस थपिएको छ। फिल्मको कलेक्सन रिपोर्ट सार्वजनिक कार्यक्रममा अनमोल केसी भने अस्वस्थ भएका कारण उपस्थित भएनन्। नायिका अदिति बुढाथोकीले आफूलाई पहिलो फिल्मबाट मिलेको उत्कृष्ट प्रतिक्रियाले उत्साहित भएको बताइन्। यस्तै निर्देशक सुरेन्द्र पौडेलले आफ्नो मेहनत रुचाइदिएकोमा दर्शकलाई धन्यवाद दिए। कृ भोलि शुक्रबारबाट दोस्रो हप्तामा लाग्दैछ। सुभाष इन्टरटेनमेन्टको ब्यानरमा तयार भएको फिल्मको प्रस्तुतकर्ता the super Kajol films हो। कमल गिरी कार्यकारी निर्माता रहेको फिल्मका सहनिर्माता श्री पराजुली हुन्। कृमा अनमोल केसी, अदिति बुढाथोकी, अनुप विक्रम शाही, कामेश्वर चौरासिया, सरोज खनाल, लक्ष्मी गिरी, रूपा राणा लगायतका कलाकारको मुख्य भूमिका छ।